फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई आज चाहिँ हामी एउटा यहाँले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, विशेष पुण्यको काम लिएर उपस्थित भएका छौँ। मेरो हातमा यहाँले 1,50,000 रुपियाँ क्यास देख्न सक्नुहुन्छ र यो क्यास रकम चाहिँ कोरियाबाट उठेको हो र दुईटै किडनी मा समस्या भएपछि सूर्यबहादुर राई जो सोलुखुम्बुको हुनुहुन्छ उहाँलाई चाहिँ यो सहयोग चाहिँ कोरियाबाट प्राप्त भएको हो। म सम्पूर्ण बेहोराहरू पढेर सुनाउँछु, सबै साथीहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। सोलुखुम्बु जिल्ला माप्य दुध कोशी गाउँपालिका वडा नम्बर 4 देपकु निवासी श्री सूर्यबहादुर राईको दुवै मृगौला फेल भई हाल टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचार भइरहेको र उहाँको मृगौला प्रत्यारोपण गर्न आर्थिक सहयोगका लागि वैदेशिक रोजगारीका सिलसिलामा दक्षिण कोरियामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू को सहयोगी मनहरूको तर्फबाट सहयोग सङ्कलन भएको छ र विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको कारण हस्तान्तरण गर्न भने विलम्ब भएकोमा क्षमा माग्दै तपाईँहरूले गर्नुभएको विश्वास र सहयोगको सहृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ। संयोजक दिनेश नाछिरिङ सोलुखुम्बु, सहसंयोजक रोजा लामिछाने गुरुङ ताप्लेजुङ, जमुना नाछिरिङ सोलुखुम्बु। सङ्कलित रकमको विवरण संयोजक दिनेश नाछिरिङ हुनुहुन्छ र उहाँको चाहिँ रकम कति हो भनेर उल्लेख गरिएको छैन,
अन्तिममा छ, अन्तिममा छ।
अन्तिममा छ। ओके, प्रकाश राई ज्यूले चाहिँ 50,000 वोन, त्यसै गरी पदम राईज्यूले चाहिँ 30,000 वोन गर्नुभएको छ। एलिना थापा मगरज्यूले 30,000 वोन, राम थापा मगरज्यूले 30,000 वोन गर्नुभएको छ। डिआर अटुज्यूले 20,000 वोन गर्नुभएको छ। धेरै साथीहरू हुनुहुन्छ। सुदेशना गुरुङज्यूले 30,000 वोन सहयोग गर्नुभएको छ। दीप किराँतीजीले 50,000 वोन गर्नुभएको छ। सन्देश राईज्यूले 55,555 वोन गर्नुभएको छ। तेन्जी शेर्पाज्यूले 30,000 वोन गर्नुभएको छ। कल्पना माबो लिम्बूज्यूले 15,000 वोन गर्नुभएको छ। यशोदा लिम्बूज्यूले 20,000 वोन गर्नुभएको छ। जमुना राईज्यूले 30,000 वोन गर्नुभएको छ। हाङ च्याम्जोङज्यूले 30,000 वोन गर्नुभएको छ। प्रदीप राज भूषालज्यूले 30,000 वोन गर्नुभएको छ। यसै गरी रोजा गुरुङज्यूले 20,000 वोन गर्नुभएको छ। यम राणाज्यूले 30,000 वोन गर्नुभएको छ। पुष्कर भुवनेशाज्यूले 30,000 वोन गर्नुभएको छ। खुसे राईज्यूले 20,000 वोन गर्नुभएको छ। परशु मुकारुङज्यूले 20,000 वोन गर्नुभएको छ। पवित्रा थेबेज्यूले 20,000 वोन गर्नुभएको छ। विवश छेत्रीज्यूले 30,000 वोन गर्नुभएको छ। सक्सेस राईज्यूले 20,000 वोन, मेहन नाछिरिङज्यूले, मोहन होला सायद, मोहन नाछिरिङज्यूले 31,000 वोन गर्नुभएको छ। मदन शाहीज्यूले 25,000 वोन, जुनल राईज्यूले 20,000 वोन गर्नुभएको छ। सुनिल दिप्त राईज्यूले पनि 20,000 वोन गर्नुभएको छ। रजनी राईले 25,000 वोन, पारु मुकारुङ राईले 20,000 वोन, दिपेन नाछिरिङ राईले 20,000 वोन, सन्तोष थुलुङ राईज्यूले 20,000 वोन गर्नुभएको छ। नेस बाहिङ राईज्यूले 20,000 वोन गर्नुभएको छ। मनिषा थुलुङज्यूले 50,500 वोन गर्नुभएको छ। पबी खालिङज्यूले 20,000 वोन, गोविन्द नाछिरिङज्यूले 20,000 वोन, विनोद नाछिरिङज्यूले 20,000 वोन गर्नुभएको छ। अनिल नाछिरिङज्यूले 20,000 वोन, बेनी बस्नेतज्यूले 25,000 वोन, भानु नाछिरिङज्यूले 20,000 वोन गर्नुभएको छ। मानबहादुर सुनुवारज्यूले 25,251 वोन गर्नुभएको छ। विकास गुरुङज्यूले 20,000 वोन, तेजु गुरुङज्यूले 30,000 वोन गर्नुभएको छ। त्यसै गरी शशि खड्काज्यूले 20,000 वोन, चिङमा नाछिरिङज्यूले 20,000 वोन, दोस्तीहाङ राईज्यूले 10,000 वोन, पुष्प बस्नेतज्यूले 22,000 वोन, हेमन्त गुरुङज्यूले 20,000 वोन, सुजु चामलिङज्यूले 20,000 वोन, सञ्जीव राईज्यूले 10,000 वोन, चित्र घलेज्यूले 21,000 वोन, अनिस गुरुङज्यूले 20,000 वोन गर्नुभएको छ सहयोग। यसै गरी लाक्पा ओङदी शेर्पाज्यूले 30,000 वोन गर्नुभएको छ। चन्द्रमान लिम्बूज्यूले 20,000 वोन, अमर नाछिरिङज्यूले 30,000 वोन गर्नुभएको छ। कान्छा मणिज्यूले 40,000 वोन गर्नुभएको छ। भवि धरायसीज्यूले 15,000 वोन गर्नुभएको छ। जम्मा 15,09,306 वोन सङ्कलन भएको छ। यसको नेपाली चाहिँ 1,50,000 हुन आउँछ। संयोजक दिनेश नाछिरिङ बाहेक सहयोगी हातबाट जम्मा रकम 13,90,306 कोरियन वोन सङ्कलन भएको र बाँकी सहयोग रकम संयोजकज्यूबाट थप गरी बिरामीलाई रु 1,50,000 अक्षरपी 1,50,000 हस्तान्तरण गरिँदैछ। सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने बिरामीको स्वयं बहिनी मन्सु माया खालिङ, खाता नम्बर 061 000।
1483C5 सेन्चुरी ब्याङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क टेलिफोन नम्बर, मोबाइल नम्बर रहेको छ 9862890676। यसमा चाहिँ तपाईँले सम्पर्क गरेर जम्मा पनि गर्न सक्नुहुन्छ। र सूर्यबहादुर राईज्यू जो चाहिँ दुधकोसी, माप्य दुधकोसी गाउँपालिका वडा नम्बर 4 देवकु निवासी सोलुखुम्बुको हुनुहुन्छ र उहाँलाई चाहिँ अब हामी यो 1,50,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्दैछौँ तपाईँको शीघ्र स्वास्थ्य लाभको कामनासहित। हजुरले केही भन्नुहुन्छ भने सहयोगी दाताहरूको लागि केही छ भने केही कुराहरू राख्न सक्नुहुन्छ।
सहयोगीहरूलाई धन्यवाद।
हजुर।
विशेष त म बिरामी भएको 4 वर्ष भइसक्यो। पहिला औषधि खाँदै थिएँ, अनि त्यहाँबाट फाप्लुमा उपचार गर्दै अब त्यहाँबाट रिफर यता सिसिङमा गर्थेँ, त्यहाँबाट फेरि अलिक हल्का निको भयो, त्यहाँबाट फेरि एक्कासी एकैचोटि के भयो, त्यहाँबाट फेरि यतै आउनु पऱ्यो, त्यहाँबाट म बिरामी भएँ। त्यो पैसा धेरै गयो, घरको आर्थिक अवस्था एकदम कमजोर भएकोले साथीभाइसँग हार गुहार माग्नुपर्ने हुन्छ। त्यो भएकोले विदेश स्वदेश विदेशमा रहने सम्पूर्ण भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र आगामी दिनमा अरू सहयोग पनि गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ।
हजुर,
कति जति खर्च लाग्ने रहेछ दुइटै किडनी ट्रान्सप्लान्ट गर्दाखेरि, प्रत्यारोपण गर्दा?
10-12 लाख जति लाग्छ भन्दै थियो।
हजुर।
हजुर।
तपाईँलाई किडनी दिने कोही मान्छेहरू तयार हुनुभएको छ?
हजुर, एकदमै।
तपाईँकै फ्यामिलीको हुनुहुन्छ? कति सङ्कलन भइसक्यो अहिलेसम्म आर्थिक?
मिसेस अहिलेसम्म त 6-7 लाख सङ्कलन भइसक्यो।
हजुर, अब बाँकी 6-7 लाख फेरि जुटाउनु पर्यो होइन?
हजुर हजुर।
जतिले पनि हेर्दै हुनुहुन्छ कृपया सक्नेले सानोतिनो सहयोग गरिदिनु होला र नसक्नेले यो भिडियोलाई सेयर गरिदिनु होला र सूर्यबहादुर राईज्यूको शीघ्र स्वास्थ्य लाभको कामना र यो भिडियोलाई सेयर गरिदिनु होला। हेरिदिनु भयो, धन्यवाद छ।